यसलाई स्वीकृत गरिसकेका छौँ। को लागि विभिन्न किसिमको कार्यविधिहरूको निर्माण गरेको छ। त्यो कार्यविधिहरू चाहिँ हामीले निर्माण गरिसकेका छौँ र त्यो कार्यविधिहरूको चाहिँ अनुमोदनको लागि पनि मैले यहाँहरू समक्ष प्रस्ताव प्रस्तुत गरेँ। त्यसै गरी संस्थाले विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आएका छन्। त्यो कार्यक्रमहरूलाई पनि निरन्तरता दिने भनेर चाहिँ मैले यहाँ राखेको छु प्रस्तावहरू। त्यसमा संस्था सञ्चालक क्षमता अभिवृद्धि तालिम अन्तर्गत निम्न कार्यक्रम गर्ने भनेको छ। संस्थागत क्षमता अभिवृद्धि कार्यक्रम, ऋण व्यवस्थापन तालिम, त्रिवर्षीय रणनीतिक योजना निर्माण, अध्ययन अवलोकन भ्रमण, भाका लागेको ऋण व्यवस्थापन तालिम भनेको छ। यो पाँचवटा तालिम चाहिँ सञ्चालकहरूको क्षमता अभिवृद्धिको लागि गर्ने भनेर मैले यहाँ प्रस्ताव राखेको छु। त्यसै गरी कर्मचारी क्षमता अभिवृद्धि तालिम अन्तर्गत निम्न कार्यक्रम गर्ने, व्यवस्थापन क्षमता अभिवृद्धि तालिम, ऋण व्यवस्थापन तालिम, पज अनुगमन तालिमहरू भनेका छौँ। यो संस्थाले आफै सञ्चालन गर्न नसके पनि विभिन्न अरू छाता सङ्गठनहरू भनेर हामीले यहाँ राखेका छौँ यो प्रतिवेदनमा। यो ऋणको प्रकारहरूमा चाहिँ हामीले गर्दै आएको भन्दा गत वर्षको भन्दा अलिकति फरक तरिकाले चाहिँ यसलाई हामीले हाम्रो कार्यविधिहरू 2000 सहकारी ऐन 2074 अनुसार फेरि बनाउनु पर्ने भएको कारणले हामीले त्यसलाई निर्माण गर्ने क्रममा चाहिँ यो ऋणको प्रकारहरूलाई चाहिँ पहिलेको भन्दा अलिकति फरक तरिकाले चाहिँ राखेका छौँ। यहाँ राखेको कुरालाई चाहिँ म सबै मैले वाचन गर्न चाहिनँ, तपाईँहरूलाई यो हेरिदिनु हुनको लागि मैले अनुरोध गर्दै चाहिँ मैले अघि पनि यो भनिसकेँ, संस्थाको 70 वर्ष पुरा गरेको सेयर सदस्यलाई ज्येष्ठ भत्ता स्वरूप रु 3000 दिने कार्यक्रमलाई निरन्तरता दिने। मैले अघि प्रसङ्ग ज्येष्ठ सम्मान भनेर भनेकै कुरासँग मैले यो सम्म रिलेटेड भयो। ज्येष्ठ सेयर सदस्यहरूलाई चाहिँ मासिक 200-300 हो, 12 तिना 3600 भयो त्यो। र यो चाहिँ हामीले अलिकति बढाउने कि भनेर सोच भएको थियो, तर यसपालिको आर्थिक क्राइसिसको कारणले हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ र त्यही कुरालाई नै त्यही रु 300 मासिक 300 दिने नै कुरालाई चाहिँ निरन्तरता दिने भनेर मैले प्रस्ताव राखेको छु।
आशातीत प्रगति गर्न नसके पनि यस संस्थामा आबद्ध रहेका सदस्यहरूलाई सकेको सेवा सुविधा प्रदान गर्दै सुधार गर्न निरन्तर प्रयास गरिरहनु भएको छ। विगत 4 वर्षदेखि कोरोना महामारीको कारणले आजसम्म पनि सदस्यहरूको आर्थिक अवस्थामा सुधार हुन सकेको छैन। कैयौँ सदस्यहरू रोजगारीबाट र व्यवसायबाट हात धुनुपर्ने अवस्था आएको छ। नियमित रूपमा कारोबार गर्दै आएका सदस्यहरूले पनि सहकारीसँगको कारोबारलाई निरन्तरता दिन सक्नुभएको छैन। विभिन्न समयमा आइपरेका सङ्कट र विपत्तिको अवस्थामा पनि आम सेयर सदस्यहरूले यस संस्थाप्रति देखाउनु भएको माया र सद्भावप्रति हामी संस्थाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय सेयर सदस्यज्यूहरू, जस्तोसुकै कठिन परिस्थितिमा पनि संस्थाले वित्तीय अनुशासन गुमाउनु हुँदैन भन्नेतर्फ हामी सचेत छौँ र संस्थाले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा बचतकर्ताको बचतको सुरक्षा हो। यही कुरालाई ख्याल राखेर यस अष्टलक्ष्मी साकोसले सही ठाउँमा ऋण लगानी प्रक्रिया अपनाउनुको साथै भाका नआएका ऋण असुली प्रक्रियामा पनि ध्यानपूर्वक काम गर्दै आएको छ। आदरणीय सेयर सदस्य महानुभावहरू, अब म आर्थिक वर्ष 2080 र 81 को वित्तीय कारोबार यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। बचत 2078 साल 78-79, 2079-80 र 2080-81 3 वर्षको यसमा विवरण म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। बचत 2078-79मा 8 करोड 9 हजार 8 करोड 9 लाख 7,866 रुपियाँ। आर्थिक वर्ष 79-80मा 8 करोड 79 लाख 37,954 रुपियाँ 90 पैसा। 80-81मा 10 करोड, अहिलेको यथार्थ 80-81मा 10 करोड 51 लाख 51,19,101 रुपियाँ 50 पैसा। लगानीमा रहेको ऋण 78-79मा 7 करोड 95 लाख 76,877 रुपियाँ। 79-80मा 8 करोड 49 लाख 76,287 रुपियाँ। यस वर्षको 80-81को लगानीमा रहेको ऋणमा 9 करोड 14 लाख 17,640 रुपियाँ। आम्दानी 78/79मा 1 करोड 15,92,755 रुपियाँ 43 पैसा। आर्थिक वर्ष 79/80मा 1,34,50,952 रुपियाँ 43 पैसा र यस वर्ष 1,35,22,966 रुपियाँ 69 पैसा। खर्चतर्फ 78/79मा 89,89,97,403 रुपियाँ, 79/80मा 94,53,570 रुपियाँ 32 पैसा। यस वर्ष 1,14,43,949 रुपियाँ 87 पैसा। शुद्ध बचत 78/79मा 24,65,584 रुपियाँ 81 पैसा, 79/80मा 39,97,382 रुपियाँ 11 पैसा। यस वर्ष 18,71,115 रुपियाँ 41 पैसा। जगेडा कोष तथा अन्य कोषमा 78/79 1,45,45,923 रुपियाँ 27 पैसा, 79/80मा 1,77,49,542 रुपियाँ 63 पैसा। यस वर्ष 1,79,55,663 रुपियाँ 44 पैसा। सेयर पुँजी 78/79मा 1,20,90,900, 79/80मा 1,34,45,900 र यस वर्ष 1,44,86,400 रुपियाँ। आदरणीय सेयर सदस्यज्यूहरू, संस्थाको हिसाब किताबको चेक जाँच गर्न अपनाइने पल्स अनुगमन प्रणालीलाई अनुसरण गर्दै पल्सको मापदण्ड अनुसार संस्थाको हिसाबहरू मिलाउने प्रयास विगत वर्षदेखि नै गरिरहेको अवगत गराउँदछु। 82को अनुमानित प्रस्तावित बजेट आयव्यय पेश गर्ने अनुमति चाहन्छु। यसमा आयतर्फ 80/81को अनुमानित आयतर्फ अनुमानित 1,59,16,855 रुपियाँ 23 पैसा जम्मा र 80/81को यथार्थ 1,35,22,966 रुपियाँ 99 पैसा। अब आगामी वर्ष 81/82को अनुमानित 1,60,26,145 रुपियाँ।
त्यसै गरेर आउँदो वर्ष 2080-81 मा बसेको बैठक सङ्ख्या, निर्णयहरूको कार्यान्वयनको अवस्था यस आउँदो वर्षको अन्त्यसम्म आइपुग्दा सञ्चालक समितिको 16 पटक बैठक बसी 101वटा निर्णय गरेको पाइयो। सञ्चालक समितिको बैठकबाट पारित निर्णयहरूमध्ये अधिकांश कार्यान्वयन भएको देखिन्छ। त्यसै गरी लेखा सुपरीवीक्षण समितिको 4 पटक, संयुक्त बैठक 2 पटक, ऋण उपसमितिको 27 पटक बैठक बसेको बेहोरा यस सभामा जानकारी दिन चाहन्छु।
माछा मार्नका लागि पूर्व तयारीका लागि चाहिने टुल्सहरू एउटा बल्छी बनाएर दिने र पोखरीमा छोडिदिएर हामीले चाहे जतिको बेलामा आफ्नो आवश्यकता पुरा गर्न सक्छौँ भन्ने कुरालाई पनि यो साकोसले विभिन्न सिपमूलक कार्यक्रमहरू पनि ल्याएको छ। र आगामी दिनमा पनि मेरो अपेक्षा के हो भन्दाखेरि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र आगामी दिनमा सदस्यहरूको चाहिँ इच्छालाई ध्यानमा राखेर साथै ज्येष्ठ सदस्यहरू होइन त्यसमाथि अलिकति केही गर्छु भन्ने युवाहरूको लागि युवा लक्षित कार्यक्रमहरू पनि पस्किदिनु हुनका लागि एउटा सुझावको रूपमा पेश गर्न चाहन्छु। त्यस्तै गरेर बेरोजगारीलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राख्दै सिपमूलक तालिमहरूको व्यवस्था गरी जसको लागि चाहिँ सहकारीले चाहिँ एउटा माध्यम बनेर नगरपालिकासँग पनि कोअर्डिनेसन गर्दै त्यहाँबाट नगरपालिकाबाट बजेट ल्याएर पनि हामीले त्यस्ता कार्यक्रमहरू एउटा साकोसको माध्यमबाट गऱ्यौँ भने अझै हाम्रो संस्था धेरै माथिसम्म पुग्न सक्ने छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो एकदमै भव्य सभ्य 18औँ वार्षिक साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण आमा दिदी बहिनीहरूलाई विजय दशमी तथा शुभ दीपावलीको शुभकामना दिँदै मेरो सानो छोटो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
निष्पक्ष हिसाबले समाचार प्रवाह गरिरहने आदरणीय त्रय पत्रिकासँग सम्बन्धित व्यक्तित्वहरू आदरणीय भुइँप्रसाद पाठक हिमशिखर टेलिभिजनसँग सम्बन्धित हुनुहुन्छ। त्यसै गरी आदरणीय छवि ढकाल सर, उहाँ पूर्व दैनिक पूर्वेली खबरसँग सम्बन्धित हुनुहुन्छ।
त्यसै गरी आदरणीय श्रमजीवी पत्रकार विजय खम्बु, उहाँ तिम्बा साप्ताहिक पत्रिकासँग सम्बन्धित हुनुहुन्छ। यहाँहरू सबैलाई आजको यो हाम्रो अष्टलक्ष्मी साकोसको कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यसै गरी लेखा संयोजक तथा सदस्य साथीहरू, त्यसै गरी व्यस्त समयका बावजुद हामीलाई निहालिराख्नुहुने अष्टलक्ष्मी साकोसलाई चाहिँ राम्रो सम्झेर सल्लाह सुझाव दिइराख्नुहुने आम पत्रीवासी सम्पूर्ण व्यापारी बुद्धिजीवी महिला दिदीबहिनीहरू, साथसाथै हाम्रा शुभेच्छकज्यूहरू सम्पूर्णमा संस्थाको यो 18औँ वार्षिक साधारण सभाको पुनित अवसरमा म संस्थाको अध्यक्षको हैसियतले यहाँ संस्थाको हलभित्र आबद्ध हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सहकारी न्यानो अभिवादन। तर म भन्न चाहन्छु, अष्टलक्ष्मी साकोसको इतिहास एकदमै लामो छ, एउटा मजबुत युवा अवस्थामा पुगिसकेको छ र कुराहरू चाहिँ हामीले अझै पनि सिक्नुपर्नेछ, किनभने नयाँ नयाँ सत्य तथ्य कुराहरू, सहकारीमा आएका नयाँ नयाँ कुराहरू वास्तवमा समय सापेक्ष परिवर्तन हुँदै जाने भएको हुनाले हामीले सिक्दै जानुपर्छ र सिकाउँदै जानुपर्छ। र हामीले साकोसलाई विभिन्न किसिमका उतार चढावका बावजुद पनि यहाँसम्म ल्याएर उभ्याउन सफल भएका छौँ। म यो गरिमामय हलबाट भन्न चाहन्छु, महिला दिदीबहिनीहरूको आफ्नो एकदम बहुमूल्य समय, यसै पनि महिलाहरू घरमा गृहिणी अनि त्यसमा पनि अलिकति लेखे पढेका चेतनशील महिलाहरू एउटा जागिरे कि त उहाँहरू करोडौँको व्यापार सम्हालिराख्नु भएको छ कि त चाहिँ एउटा उद्योग धन्दा फ्याक्ट्री चलाउनु भएको छ। उहाँहरूको व्यक्तिगत व्यस्त समयका बावजुद निचोरेर निकालेका केही समयहरू लगाएर हामीले अष्टलक्ष्मी साकोसलाई यहाँसम्म ल्याइपुर्याएका छौँ। र वास्तवमै महिला भएर महिलाको लागि र महिलाले मात्रै चलाएको साकोस यहाँसम्म ल्याउने कुरा वास्तवमा त्यति सहज छैन, निकै चुनौतीपूर्ण छ। किनभने हामी महिलाहरूलाई समयको एकदमै जटिल परिस्थितिमा हामी गुज्रिएका हुन्छौँ। हामीले घर हेर्नुपर्छ, परिवार हेर्नुपर्छ, व्यवसाय हेर्नुपर्छ। त्यति हुँदाहुँदै पनि संस्थामा अहोरात्र खटेर यो अष्टलक्ष्मी रूपी बिरुवालाई चाहिँ साँच्चै भनौँ भने रोपेर यहाँसम्म ल्याउनु हुने श्रद्धेय संस्थाको चाहिँ निवर्तमान अध्यक्ष बिना राईज्यूलाई म संस्थाको जननीको रूपमा घोषणा गर्न चाहन्छु, किनभने उहाँले महत्त्वपूर्ण समय दिनुभयो र केही विश्वासी साथीहरू म लगायतका साथीहरूलाई आह्वान गर्नुभयो र आफ्नो महत्त्वपूर्ण जीवनको समय, यो जुन ऊर्जाशील समय हो, उहाँलाई 18 वर्षसम्म साथ दिने सचिवको रूपमा म थिएँ र मलाई उहाँले चाहिँ कतिपय कुराहरू सिकाउँदै यहाँसम्म पनि ल्याउनु भयो। र हामी यो उमेरमा कुनै पनि व्यवसायमा 18 वर्ष 20 वर्षसम्म पक्कै पनि लागेका थियौँ भने धेरै त म भन्दिनँ, करिब करिब 1-1.5 करोड पैसा हामी दुईजना साथीहरूले मजाले कमाउन सक्थ्यौँ है। हामीलाई दुई चारजना साथीभाइले अलिअलि ऋणपान पनि पत्याउनु हुने अवस्थामा हाम्रो चाहिँ व्यवहार चलिरहेको हो। पथरीमा हामीलाई उहाँहरूले, हामीले कसैको व्यवहार अहिलेसम्म बिगारिदिएको पनि छैन आर्थिक रूपमा भने पक्कै हामीलाई पनि पत्याउनु हुने थियो, तर हामी पैसामा कहिल्यै पनि लोभिनौँ। अहिलेसम्म आउँदाखेरि पनि हाम्रा ऊर्जाशील समय साकोसलाई दिइरहेका छौँ, किनभने पथरीमा महिला दिदीबहिनीहरू एउटा साकोस चलाएर महिलाको एउटा पहिचान कायम गरौँ भनेर हामीले समयमै यहाँनिर 16.5 धुर जग्गा किन्यौँ र व्यस्त समयका बावजुद हामी आफै खटेर यो दुई तले पक्की भवन बनायौँ। आज संस्था यही बिल्डिङमा चलिरहेको छ र अहिलेसम्मको लेखा परीक्षण हुँदाखेरि कतिपय संस्थाबाट चाहिँ निक्लिएर जाने, कतिपय चाहिँ सधैँको लागि पृथ्वीबाटै अस्ताउने कार्यक्रम पनि जारी नै हुन्छ। यसै वर्ष पनि हामीले एकजना सदस्य गुमाइसकेका छौँ। हुँदाहुँदै 2024 जना नेट सदस्यहरू हामीसँग अहिले हुनुहुन्छ। 36 जना महिला दिदीबहिनीले सुरु गरेको यो संस्था आज हामी यतिको अवस्थामा आइपुगेका छौँ भने अझै पनि हामीले संस्थाको लागि धेरै गर्नु छ, धेरै कुराहरू सिक्नु छ। हामी विभिन्न किसिमका छाता सङ्घसँग पनि आबद्ध छौँ, जस्तो नेप्सोमा हामी आबद्ध छौँ, जिल्ला बचत सहकारीमा आबद्ध छौँ, जिल्ला राष्ट्रिय सहकारी सङ्घमा पनि आबद्ध छौँ, राष्ट्रिय सहकारी ब्याङ्कमा पनि हामी आबद्ध छौँ भने हामी छाता सङ्घबाट सिक्दै सिक्दै प्रोबेसन भन्ने एउटा कार्यक्रममा हामी आबद्ध छौँ, जसले हामीलाई नीति विधि र प्रविधिका कुराहरू सिकाउँछ र यथार्थ रूपमा सिक्ने कुरा अपरिमित छन्। सिकेर पूर्ण रूपमा कहिले पनि हुँदैन, तर समय सापेक्ष आफूलाई परिमार्जित गर्दै लानु आजको आवश्यकता भएको हामी साकोसका सम्पूर्ण सञ्चालकले महसुस गरेका छौँ। यसर्थ यो चाहिँ स्वयंसेवकीय भूमिकामा बसेर मेरो नेतृत्वकालमा, अध्यक्षकालमा अहिले 2 वर्ष भइसक्यो, साथीहरूले सहयोग गर्नुभएको छ, सञ्चालक साथीहरूले। यहाँहरू सबैलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। केही हदसम्म चाहिँ सदस्यलाई लाभांश वितरण गर्न पनि सफल भएका छौँ भने गत वर्ष हामीले 10% लाभांश पनि बाँड्न सफल भएका थियौँ। र कस्ता कस्ता आर्थिक चुनौतीहरू आए, आर्थिक मन्दीका अवस्थाहरू आए, तर पनि अष्टलक्ष्मी साकोसले अहिलेसम्म कसैसँग चाहिँ वित्तीय सञ्चालनको लागि, नगदको लागि हात पसार्नु परेको छैन, कुनै पनि चाहिँ छाता सङ्घबाट ऋण पनि खानु परेको छैन। यो भनेको चाहिँ एउटा समुदायमा एउटा विश्वास कमाएको संस्था भएको एउटा ज्वलन्त उदाहरण हो।
वास्तवमा आज अष्टलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको 18औं वार्षिक साधारण सभा अत्यन्तै हर्ष उल्लासको साथमा साधारण सभा सम्पन्न हुन गइरहेको छ। म अग्रिम शुभकामना दिन चाहन्छु र यो 18औं वार्षिक साधारण सभा सम्मानमा आइपुग्नका लागि सञ्चालक साथीहरूले अहोरात्र रूपमा खटिरहनु भएको छ। मलाई एउटा कुराको सम्झना आयो। मैले पूर्वज दिग्गज सहकारी व्यक्तित्वलाई मैले एउटा प्रश्न गरेको थिएँ, सहकारी सञ्चालन गर्न अत्यन्तै कठिन पर्ने रहेछ, साह्रै मुस्किल पर्ने रहेछ, अब हामीले कसो गर्ने भनेर भन्दा कि यसलाई हामीले मर्ज गर्नुपर्ने हो कि सहकारी संस्थालाई अब हामीले चाहिँ के गर्नुपर्ने हो, साह्रै समस्या उत्पन्न हुने रहेछ भनेर भन्दा उहाँले मलाई एउटा एन्सर दिनुभएको हुनुहुन्थ्यो। म जहिले त्यो कुरालाई सम्झन्छु। कुनै पनि आमाले गर्भभित्र रहेको सानो शिशुलाई जन्माउँदिन भन्दा सक्ने अरे, त्यो सक्नुहुन्छ अरे, तर जन्मिसकेको बच्चालाई चाहिँ म मार्छु भनेर भन्न कहिले पनि सक्नुहुन्न। सहकारी त्यो हो, जब सहकारी जन्मिसकेको हुन्छ, जन्मिसके पछाडि यसलाई हामी मार्छौँ भनेर कहिले पनि भन्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि म तपाईँ सेयर सदस्यहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी 36 जना दिदीबहिनीहरूले सञ्चालन गरेको यो संस्था जति बेला 2059 साल, मलाई त्यो साल महिना गते पनि अहिले थाहा छ, चैत 29 गतेको दिनमा 36 जना दिदीबहिनीहरूले सञ्चालन गरेको यो औपचारिक रूपमा अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ 2062 सालमा, यसो 2059 सालमा 36 जना दिदीबहिनीले सञ्चालन गरेर 2062 सालमा औपचारिक रूपमा संस्था दर्ता गरेर हामीले सञ्चालन गऱ्यौँ। सुरु सुरुमा सहकारीको ज्ञान थिएन, हामीले अर्काको देखासिकी गऱ्यौँ, थाहा थिएन। एकदम मन मिल्ने साथीहरू जसले पैसा खानुहुन्न, यो चाहिँ विश्वासिलो हो भनेर हामीले जसलाई विश्वास गऱ्यौँ उहाँहरूलाई सुटुक्क रूपमा हामीले भनेर 36 जना दिदीबहिनीहरूले 5-5 हजार रुपियाँ सङ्कलन गरेर संस्था स्थापना गऱ्यौँ। र त्यस पछाडि जब हामीहरूले सहकारी दर्ता गऱ्यौँ अनि विभिन्न किसिमको ट्रेनिङहरूमा हामी गयौँ, विभिन्न किसिमका गोष्ठीहरूमा गयौँ अनि छाता सङ्गठनमा आबद्ध भयौँ, अब हामीलाई थाहा भयो सहकारी भनेको के हो। वास्तवमा सहकारी त सीमित व्यक्तिहरूद्वारा सञ्चालन गर्ने होइन रहेछ। यो त तमाम दिदीबहिनीहरूलाई कुनै पनि जाति, कुनै पनि धर्म, कुनै पनि भाषा भनेर छुट्याउनै नपाइने रहेछ। अनि त्यस पछाडि हामीलाई ज्ञान हुँदै बिस्तारै बिस्तारै अनि हामीहरू सहकारीको ज्ञान बुझिसके पछाडि हामी आज यो स्थानमा आइसकेका छौँ। हामीलाई गर्व लाग्छ। यो एक्लैको मेहनत होइन, कसैले मेरो भनेर पर्सनल हामीले भन्नै मिल्दैन। आज हामीहरू 2400 भन्दा पनि बढी सदस्यहरू छौँ। यो 2400 सदस्यहरूको हो। यदि 2400 सदस्यहरू हुनु भएन र यहाँ 11 जना मात्र चाहिँ सञ्चालक हुनुभयो भने यो संस्थाको कुनै अर्थ हुँदैन, यो संस्थाको कुनै औचित्य हुँदैन। त्यसै कारणले गर्दा हामी सबैजनाको बराबरी दायित्व छ, हामी सबैजनाको बराबरी अधिकार छ। र सहकारी भनेको एउटा यस्तो किसिमको संस्था हो, यस्तो किसिमको सङ्गठन हो, यस्तो किसिमको समाज हो जहाँ चाहिँ हामीले सुख दुःखमा हरेक क्षणमा चाहिँ हामी एक आपसमा हामी आबद्ध भएर, गोलबद्ध भएर हामीहरू अगाडि बढ्न सक्दछौँ। हामीलाई गर्व पनि छ, हामीलाई विश्वास पनि छ। अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको हुनुहुन्छ, यो अष्टलक्ष्मी बचत तथा ऋण सहकारी संस्थामा आर्थिक समस्या, देशमा आर्थिक मन्दी हुँदा पनि यो अष्टलक्ष्मी बचत तथा ऋण सहकारी संस्थामा आर्थिक मन्दी भइरहेको छैन। त्यति विश्वास छ, त्यति विश्वासको साथमा हामी अगाडि बढेका छौँ। हामीले यो मेरो भनेका छैनौँ, हामीले यो हाम्रो भनेका छौँ। जब हामीले हाम्रो भन्छौँ भनेदेखि त्यो सबै राम्रो हुन्छ, जब हामीले मेरो भन्छौँ भनेदेखि त्यो राम्रो हुँदैन। र यो हाम्रोको कारणले गर्दाखेरि आज हामी 18औँ वार्षिक साधारण सभा अत्यन्तै सभ्य र भव्यताको साथमा चाहिँ सफल गर्न गइरहेका छौँ।
कुसुम कुमारी विश्वकर्मा 1593, शोभादेवी ग्रामीण 1137, सावित्रा गौतम सदस्य नम्बर 1043। त्यसै र सम्पूर्ण ज्येष्ठ सम्मानित ज्येष्ठ सेयर सदस्यहरूलाई म शुभकामना दिन चाहन्छु। यहाँहरूको आगामी दिन पनि सुस्वस्थ भएर जिउन सक्नुहोस्, सुस्वस्थ रहनुहोस्।
सानुका म्याडम यता हेर्नु। अहिले त ओढ्न त कहाँ सकिन्छ हौ गर्मी।
जारी छ। मैले अघि पनि दुई पटक नाम वाचन गरिसकेँ। कोही बाहिर
पुरा राम्रो राम्रो टाढाबाट भयो कि।
र
हुन्छ क्या लाउँदा चाहिँ नयाँ परिवर्तन।
अघि मैले एकल महिला सम्मान अगाडि आउनुभएको हुनाले म फेरि एकल महिला सम्मानको लागि सुनिता विष्टज्यूलाई
यता हेर्नु, यता हेर्नु बहिनी।